हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2079 साल असार महिनाको 24 गते शुक्रबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्दैछौँ। र यो साताभरि हामी राजयोग भनिन्छ नि ज्योतिषशास्त्रमा, यो राजयोग हो के, कस्ता कस्ता किसिमका प्रकृतिका रहन्छन् यो राजयोगहरू र यसका अनौठा किसिमका प्रक्रियाहरू रहन्छन्। राजयोग सुरु हुनका लागि राजाको जस्तो जीवन भन्ने अर्थमा, प्रमुखको जीवन भन्ने अर्थमा राजयोग हो। तर राजयोग हो भन्दैमा राजा त अर्काबाट मारिन्छ पनि, जेलमा पर्छ पनि, पदच्युत पनि हुन्छ, पराक्रम गरेर राजा बन्ने पनि हुन्छ, अनि विरासतमा आउने राजा पनि हुन्छ। त्यसका प्रकृतिहरू, त्यसका उपायहरू, देखिएका दोषहरूका बारेमा हामी ज्योतिष शास्त्रमा वर्णन गरिने राजयोगका बारेमा हामीले बुझ्ने, ओहो मेरो त राजयोग छ अरे भनेर हामी मक्ख पर्छौँ। तर त्यो राजयोग प्राप्त गर्न के गर्नुपर्छ, कुन समयमा राजयोग प्राप्त हुन्छ, यी विभिन्न कुराहरूका बारेमा हामी यो साताभरि विशेष कुराकानीमा जोडिने प्रयास गर्नेछौँ। राजयोगको समग्र जानकारी राख्ने प्रयास गर्नेछौँ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। ईस्वी सन् 2022 जुलाई महिनाको 8 तारिक आषाढ शुक्ल नवमी तिथि पर्दैछ। नेपाल सम्बत 1142 दिल्ला थ नवमी, चित्रा नक्षत्र, बालवकरण, शिवयोग र तुला राशिमा चन्द्रमा। तुला राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि तुला नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ र आज जन्मिने शिशुको चिना यस किसिमको हुन्छ। यसमा सबै कुरा प्रष्ट रूपमा राख्ने प्रयास गरेका छौँ र आज जन्मने शिशुको बोलाउने नाम, चिनाको नाम एउटै राशि परिदियो भने राम्रो हुन्छ सधैँको लागि र यस किसिमका कुरामा दुविधा नरहोस् भन्नका लागि हामीलाई तपाईँले सम्झिन सक्नुहुन्छ। हामी निःशुल्क रूपमा तपाईँलाई के नाम राख्ने, के के नाम राख्न सकिन्छ यो तोकेर पठाउनेछौँ, एउटा फोटो पठाउनेछौँ, जसका लागि भाइबर वा वाट्सएपमा सम्झन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073। आज जन्मने शिशु सुरुको आद्य दशा राहु दशामा जन्मनेछन्। यस अर्थमा अलिकति राहु बुद्धि लगाउने किसिमका हुन्छन्, अलि जिद्दी स्वभावका रहन्छन् र जीवनमा राम्रो होस् नराम्रो नहोस् हुनका लागि निवारणको दिनमा राहुको मन्त्र सुन्ने गरी पाठ गराइदिनु होला। ओम राङ राहवे नमः, ओम राङ राहवे नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो, सुनाइदिनु भयो भने बढी मात्रामा राम्रो रहन्छ भने सँगसँगै आजसँग मिल्ने जुल्ने बार, तिथि, महिनाका आधारमा तपाईँले पनि आफ्नो बारेमा जन्मकालिक गुण र दोष पत्ता लगाउन सक्नुहुन्छ। हामीले संस्कृतमा प्रमाण, नेपालीमा अर्थसहित राखेका छौँ, हेर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्न सक्नुहुन्छ। र हामी ज्योतिष शास्त्रको मूल सिद्धान्तलाई आधार मानेर यसरी चिना हेर्ने विभिन्न कार्यक्रमहरूमा रहन्छौँ। यही क्रममा अहिले हामी हेटौँडामा, चितवनमा, राजविराजमा यो भेगमा रहेका छौँ र बिस्तारै हामी काठमाडौँ फर्कने तर्खरमा छौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि रुपैयाँ पैसाको कारोबार हुने दिन रहेको छ। आफन्तसँग पनि भेटघाटको अवसर मिल्ने देखिन्छ। धर्मको पालना, मंगलमय कर्म सम्पादन गर्ने र सँगसँगै सामाजिक दायित्व पनि वहन गर्ने समय छ। बौद्धिक पक्षमा लाभ मिल्नेछ। खराब व्यक्तित्वहरूको विश्वासमा पर्नाले काममा धोका पाइएला कि भन्ने संकेत पनि गर्दैछ। यो कुरा विचार गर्नुहोला। सवारी तथा हात हतियारको प्रयोग गर्दा अलि बढी सावधानी अपनाउनुहोला।
वृष राशि,
वृष राशिका लागि परिवारजन, बन्धुबान्धव वा इष्टमित्रसँग असमझदारी बढ्न सक्छ। धेरै परिश्रमबाट थोरै लाभ मिल्ने योग छ। घर जग्गामा विवाद र आमाको स्वास्थ्यमा समस्या आउने देखिन्छ। यो कुरा विचार गर्नुहोला। विशेष सतर्क रहनुहोला। काममा अनायासै बाधा वा हस्तक्षेप हुने सम्भावना देखिन्छ।
आर्थिक अभावले पनि सताउन सक्छ।
मिथुन राशि,
मिथुन राशिका लागि उत्तम रोजगारी मिल्ने र नोकरीमा पदोन्नति समेत प्राप्त हुने समय छ। व्यवसायमा अनुकूल परिवर्तन हुनेछ भने आज समाजसेवा र परोपकारका काम पनि गरिनेछ। व्यापार व्यवसायमा पनि सामान्य प्रगति हुनेछ भने कामको सन्दर्भमा शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा बढ्नेछ। रिसको कारणले गर्दा हातमा आएको अवसर गुम्न सक्छ। बेलुकी पख यो कुरा अलि बढी विचार पुर्याउनुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि बौद्धिक वा शैक्षिक क्रियाकलापमा प्रगति र सफलता मिल्नेछ। नसोचेको ठाउँबाट आर्थिक लाभ पनि होला। नयाँ उद्योग धन्दाको थालनी गर्न सकिनेछ। विद्यार्थीहरूको लागि विशेष प्रगति हुने दिन रहेको छ। आफ्नै कमजोरीले परिवारजनमा असन्तुष्टि बढ्ने देखिन्छ। जीवनसाथीलाई पनि केही पीडा दिने दिन रहेको छ।
सिंह राशि,
सिंह राशिका लागि सहयोगीहरूबाट उचित सहयोग पाइनेछ। पारिवारिक असमझदारी र बन्धुबान्धवसँग मनमुटाव पनि होला। सहयोगीको राम्रो साथ पाइनेछ। शिक्षा र साझेदारीमा फाइदा हुनेछ। घरमा सामान्य मनमुटाव होला। केही दण्ड जरिमानाको पनि सम्भावना रहेको छ। यो कुरा विचार गर्नुहोला। महत्त्वपूर्ण वस्तु गुम्ने सम्भावना छ, सचेत रहनुहोला।
कन्या राशि,
कन्या राशिका लागि केही विरोध र आँटेको समयमा काम अवरुद्ध बन्न सक्छ। रोगको कारणले गर्दा पैसा खर्च हुने दिन छ। अनावश्यक खर्च र ऋणभार बढ्ने देखिन्छ। नशा, जोर्नी, घुँडासँग सम्बन्धित समस्याले पनि सताउन सक्छ कि भन्ने संकेत गर्दैछ। राजनीतिक तथा सामाजिक प्रभाव कमजोर बन्न सक्छ, यो कुरा विचार गर्नुहोला। परिस्थितिलाई पछ्याउन नसक्दा अलि पछि परिने हो कि भन्ने संकेत पनि गर्दैछ। यी सबै कुरा विचार गर्दै अगाडि बढ्नुहोला। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, हामीसँग चिना कुण्डली वास्तु साहित्य मुहुर्त हेराउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। 98 41 40 50 73 हाम्रो मोबाइल नम्बरमा एसएमएस गर्न सक्नुहुन्छ। यही नम्बरमा वाट्सएप, भाइबर पनि सञ्चालन रहेको छ। त्यहाँनिर तपाईले पालो लिन सक्नुहुन्छ। एसएमएस पठाएर नाम लेखेर पठाउन सक्नुहुन्छ।
तुला राशि,
तुला राशिका लागि पढाइ लेखाइमा राम्रो नतिजा देखाउन सकिनेछ। यात्रा फलदायी बन्नेछ र काममा उत्साह जाग्नेछ। नोकरीमा पदोन्नति, व्यापार व्यवसायमा फाइदा हुनेछ। दाम्पत्य सम्बन्ध पनि सुमधुर रहला। मेहनत गर्दा राम्रै उपलब्धि हात लागि हुनेछ। नयाँ व्यवसाय प्रारम्भ गर्न सकिनेछ। दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि सन्तानबाट फाइदा र सुख मिल्ने योग छ। रोकिएका काम सुरु हुनेछन्। दिन रमाइलै साथ बित्नेछ। दाम्पत्य सम्बन्ध प्रगाढ हुँदै जानेछ भने सन्तानबाट प्रसन्नता पनि मिल्नेछ। साथै टाढाको यात्राको पनि योग रहेको छ। धार्मिक तथा सामाजिक क्रियाकलापमा रुचि बढ्नेछ। परिवारजनको सहयोगले विशेष कामहरू बन्नेछन्।
धनु राशि,
धनु राशिका लागि मानहानि वा अपयशको सम्भावना रहेको छ। कसैको लही लहीमा टाढाको यात्रा समेत हुन सक्छ। धनधान्य लाभ, कृषिकर्म तथा पशु व्यवसायबाट प्रशस्त फाइदा हुने देखिन्छ। स्थायी सम्पत्ति आर्जन गर्ने समय छ। बाहिरी यात्रामा कष्ट हुने पनि देखिन्छ। साझेदारीमा विवाद र कृषि तथा पशुपालनमा सामान्य लाभ मिल्ने मिश्रित किसिमको दिन छ।
मकर राशि,
मकर राशिका लागि भने लगानीको प्रतिफलमा कमी र साझेदारीमा सम्बन्धमा समस्या आउने देखिन्छ। होस पुर्याउनुहोला। निजी व्यवसाय र कृषि कर्ममा परिश्रम र लगानी भन्दा न्यून उपलब्धि हासिल हुने हो कि भन्ने संकेत गर्दैछ। विपरीत लिङ्गीहरूप्रति आकर्षण बढ्नुका साथै प्रेम र मित्रताको बन्धन कसिन सक्छ। सरोकार नभएका विषयमा रुचि राख्नाले दुःख पाइनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भूमि, घर अथवा वाहन प्राप्तिको योग छ। अनावश्यक खर्च, कर्जा र चोटपटक लाग्न सक्छ। सावधान हुनुहोला। यदा कदा बोलीको गलत अर्थ लाग्ने, विवादमा परिने र आर्थिक अभावले सताउने योग छ। शुभचिन्तकहरूले साथ दिनाले चुनौतीहरू पन्साएर परिस्थिति अनुकूल बनाउन सकिनेछ। स्वास्थ्यमा कब्जियतसँग सम्बन्धित समस्याले सताउन सक्छ। यो कुरा विचार गर्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि आर्थिक उपार्जनमा सुधार आउनेछ।
कृषि र पशुपालनमा सामान्य फाइदाको योग रहेको छ। प्रयत्न गर्दा नयाँ नोकरी प्राप्त गर्ने सम्भावना छ। नोकरीतर्फ हुनेहरूका लागि पदोन्नतिको समय रहेको छ। केही अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु परे पनि लगनशीलताले लक्ष्यमा पुर्याउन सकिनेछ। स्थायी सम्पत्तिमा केही विवाद आउला, यो कुरा पनि विचार गर्नुहोला। अब हामी सुरुवात गर्छौं असार महिनाको 24 गते शुक्रबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 8:40 देखि बिहान 9:50 सम्म रहन्छ। यो समय सुरुमा चन्द्रहोरा, लाभ बेला, अमृत बेला सँगसँगै जस्तो पर्दछन्। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहु काल सावधान रहनुपर्ने समय चाहिँ बिहान 10:26 देखि मध्याह्न 12:09 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दामा मिलाउन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रोमा दिएको समय अन्तर गराउनु पर्ने हुन्छ तपाईँ आफ्नो बस्ने ठाउँमा। सामान्यतया सामान्य काम गर्नका लागि यी समय हेरेर तपाईँले काममा अगाडि बढ्न सक्नुहुन्छ, तर विशेष काम, नयाँ काम, ठुलो काम गर्नु पर्दैछ भने योग्य ज्योतिषीसँग सल्लाह लिएर कुन समयमा कुन साइतमा कता फर्केर कसलाई जुर्छ, कसले पूजा गर्ने, के गर्ने हुन्छ नि, विधि विधान सहित सुरुवात गर्नुभयो भने तपाईँले गर्नुहुने काममा सफलता प्राप्त हुनेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। काममा सफलता प्राप्त होस्। अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्नु राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दाहिने परिक्रमा गर्नु, यात्रामा जानु, त्यो नभए पूजित किसिमका बिरुवा तुलसी, बर, पिपल अन्य कुनै पनि बिरुवामा पानी लगाउनु अनि यात्रामा जानु। माग्ने मान्छेहरूलाई, केटाकेटीलाई खुसी बनाएर यात्रामा जाँदा यात्रा सफल बन्नेछ। हाम्रो तर्फबाट पनि तपाईलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको काम बनोस्, सप्रियोस्, जय होस्, यो कुराकानी राख्छौँ। आज साइत जुरेका राम्रा कामहरूमा चाहिँ गीत सङ्गीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, साथीको काम, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू फाप्छन्, राम्रो जुरेको छ। यो कुराकानी रहेको छ। अब हामी सुरुवात गर्छौँ ज्योतिष शास्त्रमा राजयोगका बारेमा कुराकानी गरिन्छ र 1000 भन्दा बढी राजयोगहरू छन्। संख्यात्मक हिसाबमा हेर्ने हो भने 1000वटा भन्दा बढी भनेपछि जो कोही हामी जन्मने जति हरेक व्यक्तिको कुण्डलीमा कुनै न कुनै राजयोग हुन्छै हुन्छ। राजयोग बेगरको त व्यक्ति जन्मदै जन्मदैन। अयोग्यो पुरुषो नास्ति योजकस्तत्र दुर्लभः भन्छ। अयोग्य त कोही हुँदै हुँदैन, कुनै हालतमा हुँदैन। तर त्यो राजयोग सबैमा हुन्छ भने सबै राजा त हुँदैनन्, तर सम्भावना हुन्छ मात्रै भन्न खोजेको हो त्यो। अब राजयोगको फलको प्रकृतिको कुराकानी हुन्छ अर्को, कसरी राजयोग हुन्छ त हैन। अनि त्यो फल कहिले काहीँ के भइदिन्छ भने राजा मरेपछि राजकुमार राजा हुन पाउँछ। भनेपछि त कुनै न कुनै घटना, दुर्घटना, परिघटना कुनै ठुलो हुनुपर्छ अनि पो राजयोग हुन्छ त। वा विशेष पराक्रमी व्यक्तिले आफैले पराक्रम गरेर अर्को राजालाई हटाएर वा आफू पराक्रम गरेर सबै जनताले उसलाई राजा बनाउन सक्छन्। राजाको जस्तो जीवन, राजयोगको कुराकानी हो भने राजाको जस्तो जीवन, पद प्रतिष्ठा छ, राजा छ, अर्को राजाले उसलाई जितिदियो, पदच्युत गरो, जेलमा हालो, त्यो पनि त राजाको जीवन हो। यस अर्थमा राजयोग छ भन्दैमा खुसी भइहाल्नु पर्ने अवस्था हुँदैन। तपाईलाई त्यो राजयोगले कसरी दिन्छ, तपाईले कसरी लिन सक्नुहुन्छ, यस किसिमका कुराहरू हामी यो साताभरि कुराकानीमा जोडिनेछौँ। सुन्दा राजयोग ओहो कति राम्रो जस्तो लाग्छ र कहीँ ज्योतिष गुरु कहाँ जाँदाखेरि ओहो तपाईँको यो राजयोग रहेछ, यो राजयोग रहेछ, यो राजयोग रहेछ, अनि हामीलाई खुसी लाग्छ, ओहो मेरो त धेरैवटा राजयोग रहेछन्। कहिले आउँछ त राजयोग थाहा छैन, खोइ जिन्दगी बित्न आँटो, राजयोग चाहिँ छ अरे कुण्डलीमा, आउँदैन। त्यसको प्रकृति, त्यसको गुण, त्यसको दोष कटाउने विधि तपाईसँग छ कि छैन, यो कुरा विशेष रहन्छ। फेरि पनि हामीले जोड्यौँ, संसारमा जन्मने जति सबै व्यक्तिको एउटा, दुईटा, तिनटा, चारटा जति राजयोग हुन्छन्, ढुक्क पर्नुहोला, चिनामा हुन्छन्। जीवनमा लिन सक्ने नसक्ने उसको कुराकानी हो। यसका बारेमा हामी यो साताभरि कुराकानीमा जोडिनेछौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रम निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। विशेष गरेर दृष्टिविहीन साथीहरूसँग सहकार्य गर्दै आएका छौँ। सहकार्य गर्न सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ। नेपालका विभिन्न 24वटा एफएम स्टेसन, विभिन्न पत्र पत्रिकामा पनि हाम्रा कुराहरू प्रकाशन प्रसारण रहन्छन्। ती माध्यमबाट पनि सुन्न हेर्न सक्नुहुनेछ भने तपाईँ कुनै सञ्चार माध्यममा आबद्ध हुनुहुन्छ भने हामीसँग सहकार्य गर्नुभयो भने हामी निःशुल्क रूपमा हाम्रा कुराहरू उपलब्ध गराउनेछौँ। कुनै कपिराइट लगाउनेवाला छैनौँ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिँदै हुनुहुन्छ, सुनेर साथ दिँदै हुनुहुन्छ तपाईँले। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनु होला। हामीसँग कुनै पनि दुविधा छ, कुनै पनि प्रश्न छ भने कमेन्टमा लेखिदिनु होला। हाम्रो अर्को युट्युब च्यानल रहेको छ ज्योतिष विज्ञान नाम गरेको। तपाईँका जिज्ञासाका सटिक उत्तर दिने प्रयास गर्नेछौँ। तपाईँको लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ। नमस्कार, शुभ दिन, जय होस्।